हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा सदा जस्तै आज पनि अर्को एउटा नयाँ भिडियो लिएर हामी आइसकेका छौँ। आजको यो भिडियोमा भने हामीले स्पेसल्ली तपाईँ हामी विदेश आइसके पछाडि र आफ्नो भनौँ न नेपालदेखि विदेश आउँदै गर्दाको जुन जे जति खर्च हुन्छ त्यो कटाइसकेपछि हामीले बिस्तारै पैसा कमाउन थाल्छौँ अनि त्यसलाई सेभिङ गर्न थाल्छौँ। विभिन्न सेक्टरमा आफ्नो एउटा लङ टर्म प्लानिङ के छ त्यो अनुसार चाहिँ हामीले त्यो पैसालाई म्यानेज गर्न थाल्छौँ। मनी म्यानेजमेन्टको बारेमा कुरा गर्नेछौँ। पैसालाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, हामीले पैसा क्यास कलेक्ट गर्नु मात्र ठुलो धन होइन, त्यसलाई चाहिँ कसरी वेल अर्गनाइज वेमा चाहिँ लङ टर्म प्लानिङ गराएर त्यसको एलोकेट गर्न सकिन्छ, त्यसले हाम्रो फ्युचर डिटर्मिन गर्छ। फाइनेन्सियल्ली आफू फ्री हुनको लागि, फाइनेन्सियल्ली कुनै पनि समस्यामा नपर्नको लागि त्यसले हामीलाई मद्दत गर्छ। अब आजको भिडियोमा हामीले स्पेसल्ली त्यसतर्फ हामी कसरी जान सक्छौँ। तपाईँ विदेश आउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ, आउँदाखेरिको ऋण तिर्नुभयो, सबै कुराहरू परिवारलाई पठाइराख्नु भएको छ, सबै कुरा गर्नुभएको छ र पनि आफूसँग क्यास ब्यालेन्स केही हुनसक्छ र त्यो पैसालाई कहाँ के गर्ने होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि हो। सो यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामीले यो भिडियोमा चाहिँ तपाईँ युरोपमा बस्दै गर्दा कता कता कसरी के कसरी आफ्नो त्यो पैसालाई, सानो सानो पैसालाई चाहिँ एज अ लङ टर्म प्लानिङको रूपमा इन्भेस्टमेन्ट गर्न सकिन्छ भनेर आजको यो भिडियोमा कुरा गर्नेछौँ। सो यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र सबैभन्दा पहिले त हामीले यो कुरा बुझ्नु छ कि म कुनै एउटा फाइनेन्सियल एडभाइजर होइन है, र मैले जति पनि यो कुराहरू भन्दैछु यो भनेको आफ्नो एउटा स्टडीको क्रममा र आफूले एक्सपिरियन्स गर्दै जाँदा आफूले प्र्याक्टिकली गर्न थालेको कुराहरू र त्यसबाट सिकेको कुराहरू मैले सेयर गर्न लागेको हो। सो मैले भन्दै गर्दा कतिपय कुराहरू तपाईँलाई ठिक नलाग्न सक्छ अथवा तपाईँ त्यसमा एग्री नहुन सक्नुहुन्छ, that's fine. र केही त्यस्तो मिस्टेक्सहरू, केही त्यस्तो अझ बेटर सोल्युसन छन् भने हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब आजको मुख्य हाम्रो टपिक नै के छ भन्नुहुन्छ भने, जस्तो तपाईँ हामी विदेशमा यसरी आएर काम गरिसके पछाडि हामीसँग केही सर्टेन क्यास ब्यालेन्स हुनसक्छ। अब हामी यसरी विदेश आउनुको मुख्य उद्देश्य भनेको पैसा कमाउनु नै हो। पैसा कमाउने भन्दै गर्दा हामीले अब विदेश बस्ने नै लङ टर्म प्लान छ अथवा नेपाल रिटर्न हुने प्लान छ, त्यसमा पनि म्याटर गर्ने भयो। अब तपाईँ यदि यही देशमा, जुन देशमा हुनुहुन्छ, युरोपको जुनसुकै देशमा हुनुहुन्छ, तपाईँ त्यही देशमै लङ टर्म बस्ने प्लान गराउनु भएको छ भनेदेखि तपाईँसँग जति पनि क्यास ब्यालेन्स छ अथवा त्यो पैसालाई चाहिँ तपाईँले त्यही ठाउँमा नै म्यानेज गर्नु पर्यो। र यदि तपाईँ होइन म ब्याक टु नेपाल जान चाहन्छु, केही समय यतै विदेशमा दुःख गर्छु अनि अलिकति पैसा भनौँ न 50-60 लाख होला अथवा 1 करोड होला, 1 करोडभन्दा माथि होला, त हजुरको के छ प्लान, त्यो पैसा भयो भने चाहिँ म ब्याक टु नेपाल जाने नै हो फाइनल्ली 5-10 इयर्स पछाडि भन्ने त्यो सोचमा हुनुहुन्छ। त्यो दुईटा चाहिँ हजुरले डिफाइन गर्नु जरुरी छ। र मेरो सजेसन, पर्सनल सजेसन के रहन्छ भन्दाखेरि टिल the and विदेशमा होइन कि विदेशमा बसौँ, काम गरौँ, आफ्नो एक्सपिरियन्स लिगौँ, पैसा कति कमाउनु छ कमाउँ सकेसम्मको, र त्यस पछाडि ब्याक टु नेपाल नै जाउँ आफ्टर सम इयर्स र आफ्नो देशमै आफ्नो गाउँमै केही कन्ट्रिब्युसन गरौँ, अथवा कन्ट्रिब्युसन गर्नु छैन भने आनन्दले आफ्नो गाउँमा रिल्याक्स तरिकाले तपाईँ बस्न सक्नुहुन्छ, आफ्नो एउटा रिटायर लाइफ सेट गर्न सक्नुहुन्छ। सो फर्स्टमा तपाईँले त्यो प्लान गराउनु पर्ने जरुरी देखिन्छ। अनि अब सेकेन्डमा आउँछ, जस्तो त्यो गराउँदै गर्दा तपाईँसँग के हुनु पर्यो भन्दाखेरि फाइनल अन्त्यमा चाहिँ मेरो गोल चाहिँ यो हो। जस्तो फर इक्जाम्पल तपाईँले चाहिँ एउटा माइन्डसेट बनाउनु पर्यो। जस्तो म तपाईँको नेपालमा कहाँ बस्ने, जस्तो नेपालमा गएर बस्ने सोच्दै हुनुहुन्छ भने गाउँमा बस्ने हो अथवा सहरमा बस्ने हो, कुन ठाउँमा बस्ने हो, त्यो ठाउँमा एउटा ल्यान्ड चाहियो, प्रोपर्टी हुनु पर्यो, त्यसमा आफ्नो कुनै एउटा सानो घर होला, त्यसरी बस्ने एउटा सोच प्लानिङ छ कि होइन के छ, अब त्यो खालले तपाईँले डिफाइन गर्नु पर्यो र त्यसको लागि तपाईँलाई आवश्यक पर्ने बजेट कति हो त्यो बजेट चाहिँ हजुरले डिफाइन गर्नु पर्यो। जस्तो एउटा नेपालको कुनै एउटा सिटीमा पोखरा मानौँ, पोखरामा बस्ने सोचमा हुनुहुन्छ भने पोखरामा एउटा राम्रो प्रोपर्टी, तपाईँलाई अब कस्तो खालको ल्यान्डमा बस्न मन छ होइन, त्यो ल्यान्डलाई त्यसको कस्टिङ कति हुन आउँछ र त्यसमा घर बनाउँदा कति कस्ट हुन जान्छ, त्यसको मूल्याङ्कन गरेर तपाईँले त्यो चाहिँ तपाईँको एउटा गोल हुनसक्छ कि मलाई यति ब्यालेन्स भयो भने चाहिँ म त्यो पुरा गर्छु र आफ्नो एउटा सर्टेन इन्कम सोर्स बनाएर चाहिँ म बस्छु भन्ने तपाईँसँग त्यो एउटा ड्र चाहिँ हुनु पऱ्यो। तपाईँ रूपरेखा भनौँ न, एउटा माइन्ड सेट चाहिँ त्यो हुनु पऱ्यो। त्यही अनुसार नै तपाईँले आफ्नो प्लानिङहरू गर्नको लागि त्यसले मद्दत गर्छ। यी सबै कुराहरू गर्नुभन्दा अगाडि त्यो तरिकाले तपाईँले एक किसिमको आफ्नो इस्टिमेट निकाल्नुहुन्छ, जस्तो मलाई चाहिँ यति पैसा भयो भने चाहनाहरू जे जति छ कसरी बस्ने भने त्यो चिज चाहिँ मैले पुरा गर्न सक्छु भन्ने चाहिँ तपाईँको एउटा इस्टिमेट निकाल्न सक्नुहुन्छ। र त्यस पछाडि अब त्यो फाइनल भ्यालु होला 1 करोड होला मानिलिउँ, फर इक्जाम्पल अहिलेको लागि 1 करोड राखौँ। 1 करोड भयो भने तपाईँले आफ्टर 5 इयर्स तपाईँ मजाले आफ्नो तरिकाले बस्न सक्नुहुन्छ भन्ने एउटा एस्टिमेट निकाल्नु भयो भने अब त्यो 1 करोड तपाईँको टाइम पिरियड कति हो? जस्तो विदेश बस्ने तपाईँ 10 वर्षको लागि विदेश बस्न चाहनु भएको छ भने त्यो 10 वर्षसम्म अब तपाईँले त्यो 1 करोडको भ्यालु तपाईँले क्रिएट गर्नु पर्यो, क्यास फ्लो तपाईँले जेनेरेट गर्नु पर्यो। अब त्यो कसरी गर्न सकिन्छ त भनेर आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ। सो फर्स्टमा तपाईँले यहीँ बस्ने अथवा नेपाल गएर बस्ने त्यो कुराहरू डिटर्मिन गर्नुहोस्, फाइनल गर्नुहोस् र त्यसको लागि क्यास फ्लो कति आवश्यक पर्छ हजुरलाई, कतिको ब्यालेन्स हजुरको लागि आवश्यक पर्छ त्यो डिटर्मिन गरिसके पछाडि अब त्यो पैसा चाहिँ कसरी जेनेरेट गर्ने भनेर तपाईँले त्यसमा काम गर्न सक्नुहुन्छ। अब तपाईँ विदेशमा हुनुहुन्छ, अहिले म पोल्यान्डमा छु, पोल्यान्डमा एउटा सर्टेन काम गरिरहेको छु। पहिलो भनेको हाम्रो एउटा income source, stable income source हाम्रो हुनु पर्यो। चाहे त्यो जब हुनसक्ला, आफ्नो बिजनेस हुनसक्ला, तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ त्यही फिल्डमै रहेर तपाईँले त्यो काम गर्नु पर्यो, होइन? अनि त्यो भनेको एउटा स्टेबल सोर्स अफ इन्कम हुनु पर्यो, त्यो जसले तपाईँको डेली लाइफदेखि लिएर अब जीवनमा आवश्यक परेका सबै चिजहरूको एउटा रिसोर्स भनेको तपाईँको स्टेबल इन्कम हो र त्यो तपाईँले जहाँ काम गर्दै हुनुहुन्छ त्यो नै तपाईँको स्टेबल सोर्स अफ इन्कम हुन जान्छ। मानौ तपाईँले कुनै एउटा कम्पनीमा चिकन प्रोसेसिङ कम्पनीमा काम गर्दै हुनुहुन्छ र तपाईँले महिनाको 6000 जुलोती कमाउनुहुन्छ भने त्यो 6000 जुलोती भनेको तपाईँको एउटा स्टेबल इन्कम हुन जान्छ। एभरेज इन्कम 6000 छ भने त्यो तपाईँको स्टेबल इन्कम भयो। फर्स्ट तपाईँसँग त्यो हुनु जरुरी हुन्छ। र सेकेन्ड भनेको अब त्यो स्टेबल इन्कम सोर्स भइसके पछाडि मात्र तपाईँले आफ्नो डेली लाइफको आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ। डेली नेसेसिटी र बेसिक निड्स तपाईँले पुरा गर्न सक्नुभयो भने मात्र त्यस पछाडिको फर्दर हामीले सोच्न सक्छौँ, हैन? त्यसैले यी दुईटा कुराहरू इम्पोर्टेन्ट छ। स्टेबल इन्कम सोर्स हुनु आवश्यक छ। स्टेबल इन्कम सोर्स भइसकेपछि मात्र हामीले नेक्स्ट के गर्ने भनेर सोच्न सक्छौँ। ओके, अब हामीसँग स्टेबल इन्कम सोर्स भइसकेपछि त्यो स्टेबल सोर्स अफ इन्कमलाई चाहिँ हामीले डिभाइड गर्नु आवश्यक छ। त्यसको लागि तपाईँले बेसिक निड्स, एक्सपेन्डिचर, सेभिङ र लङ टर्म प्लानिङ, यसरी चाहिँ हजुरले विभिन्न क्याटेगोरीमा आफ्नो पैसालाई, इन्कमलाई चाहिँ डिभाइड गर्न सक्नुहुन्छ। जस्तो तपाईँ 6000 महिनाको कमाउँदै गर्दा तपाईँ बस्नु पर्यो, खानु पर्यो, मन्थली एक्सपेन्डिचर हुन्छ जुन मिनिमम तपाईँले गर्नै पर्ने एक्सपेन्डिचरहरू हुन्छ, त्यो एक्सपेन्डिचरको लागि सर्टेन तपाईँले एलोकेट गर्नुहुन्छ, हैन? अनि त्यो पैसा एलोकेट गरिसके पछाडि बाँकी रहेको पैसा, जस्तो 6000 जुलोती तपाईँसँग छ भने 6000 जुलोतीमा 1000 जुलोती तपाईँको 1000 एकोमोडेसनमा जाला यदि तपाईँ आफै बस्नुहुन्छ भने, प्लस 500 मिनिमम राख्नै पर्ने हुन्छ, 1500 प्लस 500 एक्स्ट्रा गरेर 2000 मिनिमम तपाईँको मन्थली एक्सपेन्डिचर होला यदि तपाईँ सिङ्गल बस्नुहुन्छ भने। र आफ्नो फ्यामिली अरूसँग हुनुहुन्छ भने त्यही अनुसार क्यालकुलेट गर्नुहोस् कति आवश्यक पर्छ तपाईँसँग मिनिमम। र यसरी तपाईँले महिनाको 6000 कमाउनुहुन्थ्यो, 2000 तपाईँको खर्च भयो बेसिक निड्समा तपाईँको, त्यस पछाडि बाँकी रहन आउँछ 4000 जुलोती। 4000 जुलोती तपाईँले बचत गरिरहेको हुनुपर्छ अथवा त्यो रेसियोमा त कसैको 4000 होला, कसैको 3000 होला, कसैको 2000, आफ्नो इन्कमको आधारमा तपाईँले त्यो पैसा सेभिङ गरिराख्नु भएको हुनसक्छ। यदि तपाईँले त्यसरी महिनाको एटलिस्ट 2000 देखि 3000 4000 त्यो सेभिङ गर्नुभएको छ भने एकदम राम्रो, हैन? त्यो सेभिङ गर्नु एकदम जरुरी हुन्छ, किनकि जब तपाईँसँग पैसा हुन्छ अनि मात्र त्यसपछिको अन्य कुराहरू के गर्न सकिन्छ भन्ने कुरा नेक्स्टमा आउने गर्छ। सो यदि सेभिङ छैन भने त्यो पैसालाई सेभिङ गर्ने बानी बसालौँ। हो, कहिलेकाहीँ सेभिङ गर्छु भन्दा भन्दै हुँदैन, त्यो आफ्नो ठाउँमा छ, कहिले के पर्छ कहिले के पर्छ त्यो कुराहरू पनि मिलाउँदै जानुपर्ने हुन्छ। अब तपाईँसँग रहेको त्यो 4000 मध्ये अब तपाईँको एउटा हुन्छ सर्ट टर्म प्लानिङ हुन्छ, एउटा भनेको लङ टर्म प्लानिङ हुन्छ, हैन? जस्तो लङ टर्म प्लानिङको कुरा गरौँ पहिले। लङ टर्म प्लानिङ भनेको आफ्नो एउटा रिटायरमेन्ट प्लान हो। जस्तो म अबको 10 वर्षसम्म काम गर्ने हो, त्यस पछाडि भनेको म रिटायर लाइफ जिउने हो भन्ने यदि तपाईँको छ, अथवा 20 वर्षपछि चाहिँ म रिटायर भएर बस्ने हो भन्ने छ भने त्यो रिटायर लाइफमा नि त तपाईँलाई एउटा सर्टेन इन्कमको सोर्स त चाहिन्छ, यत्तिकै त बस्न गाह्रो हुन्छ, हैन? त्यसैले तपाईँले सर्टेन पैसा चाहिँ आफ्नो लङ टर्म रिटायरमेन्ट प्लानको लागि एलोकेट गर्नु आवश्यक हुन्छ, जसको लागि तपाईँसँग विभिन्न अप्सन हुन सक्छन्। एउटा भनेको त जस्तो नेपालमा अहिले रिसेन्टली ब्याङ्कहरूले केही वर्ष अगाडि 4-5 वर्ष अगाडि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सुरु गरेको छन्, जसलाई सर्टकटमा एसआइपी भनेर भनिन्छ। त्यसमा महिनाको 5,000, 10,000, 15,000, 20,000 कति सक्नुहुन्छ हजुरको सो इच्छाले मन्थली तपाईँले सेभिङ गर्दै जानुहुन्छ र जसबाट इयरली 10 to 12% उनीहरूले इन्ट्रेस्ट पे गर्छन्। त्यही अनुसारको अन एभरेज 10% राख्न सक्नुहुन्छ र त्यसरी तपाईँले 15 वर्ष, 20 वर्ष अथवा 25 वर्ष जति धेरै लामो समय राख्नुहुन्छ त्यति धेरै तपाईँले रिटर्न पाउनुहुन्छ होइन। जस्तो महिनाको 10-10 हजारको हिसाबले डिपोजिट गर्दै जानुभयो, सेभिङ गर्दै जानुभयो भने 20 वर्ष पछाडि तपाईँको टोटल इन्भेस्टमेन्ट मानौँ 30 लाख छ भने तपाईँको आफ्टर 25 इयर्स त्यो 3 टाइम्सले लगभग अहिलेको करेन्ट सिचुएसनमा 3 टाइम्स रिटर्न तपाईँले गेन गर्न सक्नुहुन्छ यदि तपाईँले 25 इयर्स तपाईँले डिपोजिट गर्नुभयो भने। 30 लाख तपाईँले इन्भेस्ट गर्नुभयो भने 1 करोड 20 लाखको आसपासमा तपाईँले 25 वर्ष पछाडि त्यो रिटर्न पाउन सक्नुहुन्छ। तर महिनाको हरेक महिना सोही अनुसार तपाईँले डिपोजिट गर्दै जान सक्नुभयो, त्यो भनेको एउटा भयो होइन। त्यस्तै तपाईँले अन्य सेभिङ प्लान्सहरू, तपाईँको लाइफ इन्सुरेन्स होला, त्यसमा पनि सर्टेन पैसा महिनाको 5,000, 10,000 र अथवा वर्षको 50-60 हजार अथवा 1 लाख आफ्नो इन्कमको हिसाबले तपाईँले त्यसमा पनि डिपोजिट गर्न सक्नुहुन्छ। त्यो भनेको if in case तपाईँलाई केही भइहाल्यो भने त्यसको ट्रिटमेन्ट गर्नको लागि र सर्टेन सुविधाहरू त्यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ, त्यसको लागि लाइफ इन्सुरेन्स हुनु पनि इम्पोर्टेन्ट हुन्छ, जरुरी हुन्छ। त्यसको लागि पनि तपाईँले सर्टेन पैसा एलोकेट गर्नुहुन्छ, जसमा धेरै पैसा खर्च हुँदैन। महिनाको 5,000को गर्नुभयो भने पनि राम्रै हुन्छ होइन। त्यो भनेको वर्षको 60,000को गर्नुभयो भने पनि ठिकै हुन्छ। त्यसरी आफ्नो क्षमता अनुसार तपाईँले लाइफ इन्सुरेन्समा पनि सर्टेन पैसा राख्न सक्नुहुन्छ। एउटा भयो एसआइपी लङ टर्म रिटायरमेन्ट प्लानको लागि भयो, अर्को भनेको लाइफ इन्सुरेन्सको लागि भयो होइन। अब आउँछ सर्ट टर्मको कुरा गर्दै गर्दा आफ्नो इन्ट्रेस्टको फिल्ड अफ इन्ट्रेस्टको कुराहरू हुन्छ। जस्तो कसैलाई फुटबलमा इन्ट्रेस्ट हुन्छ, स्पोर्ट्समा, कसैलाई ट्राभलमा इन्ट्रेस्ट हुन्छ, कसैलाई फोटोग्राफी, भिडियोग्राफी, यस्ता आफ्नो हबिज र इन्ट्रेस्टको फिल्डमा पनि तपाईँले सर्टेन पैसा एलोकेट गर्नुहोस्। जस्तो तपाईँको 6,000 थियो, 6,000बाट 2,000 एक्सपेन्डिचर भयो, त्यसबाट मानौ 1,000 जुलोती तपाईँको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा खर्च गर्नुभयो सर्टेन, र सर्टेन लाइफ इन्सुरेन्समा गयो होइन। तपाईँसँग 3,000 खर्च भयो र तपाईँसँग अझै 3,000 जुलोती छ होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ, त्यसबाट 500 to 1000 जुलोती आफ्नो इन्ट्रेस्टको फिल्डमा तपाईँले त्यसलाई लगाउन सक्नुहुन्छ। तपाईँ जस्तो डान्सिङमा इन्ट्रेस्ट हुनुहुन्छ भने डान्सिङ क्लास होला होइन, सिङ्गिङमा हुनुहुन्छ भने सिङ्गिङ क्लास होला, म्युजिकल क्लासहरू होला, अनि फोटोग्राफी, भिडियोग्राफी, ती चिजहरूमा तपाईँले 500 to 1000 allocate गर्न सक्नुहुन्छ। सँगसँगै जस्तो तपाईँ ट्राभलको लागि चाहिँ छुट्याउनुहोस् भन्न चाहन्छु मैले, यो चाहिँ सबैको लागि, किनकि हामी कहीँ न कहीँ वर्ष 1-2 वर्षमा कुनै न कुनै ठाउँमा गइन्छ अथवा नेपाल नै गइन्छ, त्यति बेला टिकटिङको लागि होला, त्यहाँ बस्नको लागि होला, महिनाको सर्टेन अमाउन्ट 500 होला, 1000 होला, आफ्नो आवश्यकता अनुसार र क्यापासिटी अनुसार तपाईँले त्यो पैसा पनि एउटा खुद्रुकी नै किन्नुहोस्, भुड्की नै ल्याउनुहोस्, राख्नुहोस् र त्यसमा महिनाको हरेक 500 जुलोती नै किन नहोस् तपाईँले डिपोजिट गर्नुहोस्, सङ्कलन गर्नुहोस्, जसले गर्दा तपाईँ 1-2 वर्षमा कतै ट्राभल गर्नुभयो भने त्यो पैसा सट्ट युज गर्न सक्नुहुन्छ। तपाईँले ओहो पैसा कहाँबाट ल्याउने, ऋण खोजेर ल्यायो अनि फेरि त्यो पैसा तिर्न काम गर्नु पऱ्यो, त्यो बर्डन तपाईँले लिइराख्नु पर्दैन, त्यो गर्न सक्नुहुन्छ। यसरी तपाईँले जुन बाँकी 3,000 थियो, 3,000मा इन्ट्रेस्टमा 1,000 छुट्याउनु भयो, 500देखि 1000, र त्यस्तै ट्राभलमा 500देखि 1000, र स्टिल तपाईँसँग क्यास ब्यालेन्स रहन्छ 1000 जुलोती। तपाईँले त्यो चाहिँ क्यासकै रूपमा राख्नुहोस्, किनकि कहिले के पर्छ कहिले के पर्छ त्यो चाहिँ तपाईँलाई एज ए इमर्जेन्सी पर्दा पनि तपाईँले युज गर्न सक्नुहुन्छ र आफूलाई आवश्यकता अनुसार चाहिँ त्यो पैसा युज गर्न सक्नुहुन्छ र जुन एज अ क्यास ब्यालेन्स रहन्छ र त्यसलाई पनि अझ तपाईँले डिभाइड गर्न चाहनुहुन्छ भने जुन 1,000 रहेको छ 500 एज अ क्यास ब्यालेन्स र 500 इमर्जेन्सी फन्डको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफूसँग भएको पैसालाई विभिन्न क्याटेगोरीमा एलोकेट गरेर आफ्नो लङ टर्म प्लानिङ र सर्ट टर्म प्लानिङहरूमा चाहिँ त्यसरी युज गर्न सक्नुहुन्छ र एज अ स्ट्रेसलेस ह्याबिट चाहिँ तपाईँले डेभलप गर्न सक्नुहुन्छ। सो अब अहिलेसम्म भनेको कुराहरूलाई समराइज गर्नुपर्दा यसरी भन्न चाहन्छु। जस्तो तपाईँले महिनामा 6,000 जुलोती कमाउनुहुन्छ, 6,000मा 2,000 तपाईँको एक्सपेन्डिचर जाने भयो, बेसिक निड्समा जाने भयो, त्यसबाट बाँकी रह्यो 4,000, 4,000 मध्ये 1000 तपाईँले आफ्नो long term planning, retirement planning र इन्सुरेन्स प्लानिङको लागि त्यसमा खर्च गर्नुहुन्छ। अर्को 1000 भनेको तपाईँको फिल्ड अफ इन्ट्रेस्ट, 500देखि 1000 फिल्ड अफ इन्ट्रेस्टमा तपाईँले खर्च गर्नुहुन्छ, आफ्नो हबिज र इन्ट्रेस्टको कुराहरूमा स्पेन्ड गर्नुहुन्छ। त्यसले नै तपाईँलाई एउटा हेप्पिनेस दिने हो क्या, हेप्पी लाइफ तपाईँले त्यसमा फिल गर्नुहुन्छ। आफूलाई मन लागेको चिज गर्न पाउनु भयो भने न त्यो आफूले खुसी मिल्छ र त्यो पैसा कमाउनुको पनि अर्थ हुन्छ नि त। होइन भने आफ्नो इच्छा आकाङ्क्षा नै मारी मारी पैसा सेभ गरेर नि त अर्थ भएन नि। सो तपाईँले त्यो एकदम जरुरी हुन्छ, 500देखि 1000 त्यसमा खर्च गर्नुहुने भयो। र बाँकी रहेको 500देखि 1000 एउटा ट्राभलको लागि तपाईँले सेभिङ गर्नु नि भयो, जसले गर्दा तपाईँलाई नेपाल जानुहोस्, अन्य ठाउँमा वर्षको एकचोटि तपाईँ एटलिस्ट कुनै ठाउँमा जाउँ घुमौँ भन्दा मजाले घुम्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ होइन। र त्यस्तै अर्को 1000 रह्यो, त्यसमा पनि 500 एज अ इमर्जेन्सी फन्ड र 500 चाहिँ एज अ क्यास ब्यालेन्सको रूपमा तपाईँले राख्न सक्नुहुन्छ, जसले गर्दा भइपरि आउने समस्या अथवा कतै जाउँ केही गरौँ भन्दाखेरि तपाईँले इजिली आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ। यसरी तपाईँले मन्थली 4000 कमाउनु होला, 5000, 6000 जति पनि कमाउनुहुन्छ त्यो पैसालाई आफ्नो आवश्यकता अनुसार चाहिँ लङ टर्म प्लानिङ र सर्ट टर्म प्लानिङमा तपाईँले त्यसरी डिपोजिट गर्दै जान सक्नुहुन्छ। अब यसमा हामीले युरोपमा बस्दै गर्दा त्यो पैसा लङ टर्म प्लानिङको लागि एउटा त भयो नेपालको ब्याङ्कहरूको थ्रु चाहिँ हामीले गर्न सक्यो, एसआइपी गर्न सक्यो, जुन तपाईँले घरमै बसी बसी अकाउन्ट खोलेर सबै चिजहरू गर्न सक्नुहुन्छ, अनलाइन इजी छ। अनि त्यस्तै अर्को भनेको तपाईँ युरोपमा हुनुहुन्छ भने युरोपभित्रै पनि एसआइपी गर्न सक्नुहुन्छ, सिस्टमेटिक प्लानिङहरू गर्न सक्नुहुन्छ। हजुरहरूलाई सजेस्ट गर्न चाहन्छु, किनकि यति लामो भिडियो तपाईँले हेर्नुभयो, त्यसको लागि एज अ बोनस टिप्सको रूपमा यसभन्दा अगाडिको भिडियोमा हामीले भनेका थियौँ रिभोल्युट एपको बारेमा। त्यो एप्लिकेसनमा मैले भनेको थिएँ यसमा इन्भेस्टमेन्ट पनि गर्न मिल्छ, त्यसैले त्यहाँनिर इन्भेस्टमेन्ट ट्याब जुन रहेको छ इन्भेस्टमेन्टमा जानुहोस्, स्टकहरू तपाईँले किन्न सक्नुहुन्छ जुन चाहिँ युएस बेस्ड स्टकहरू छन्। युएस बेस्ड स्टकहरू तपाईँले आफ्नो रिसर्च गर्नुहोस् अलिकति, कुन स्टक किन्दा राम्रो हुन्छ, लङ टर्मको लागि फाइदा छ भनेर। अनि त्यसमा मन्थली सर्टेन पैसा चाहिँ आफ्नो स्टकमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अथवा यदि तपाईँलाई कुन स्टक फाइन्ड आउट गर्ने भनेर गाह्रो छ भने तपाईँले अघि भने जस्तो एसआइपी, नेपालमा एसआइपी गरे जस्तै युएस बेस्ड फर्महरू छन्, जुन फर्महरूले चाहिँ विभिन्न स्टकहरूमा उनीहरूले इन्भेस्ट गर्छन्, हामीले उनीहरूमा पैसा दिने, उनीहरूले चाहिँ सोही अनुसार इन्भेस्ट गरिदिन्छन्, जसले गर्दा रिस्क कम हुन्छ, रिटर्न अलिकति कम हुन्छ, तर हामीलाई स्ट्रेस भएन कि कुन स्टक ठिक होला नहोला भनेर त्यो टेन्सन लिइराख्नु परेन। त्यसमा लगानी गरिदिइराख्ने, वार्षिक अघि एसआइपीमा जति रिटर्न थियो त्यो रिटर्न त्यहाँबाट पनि हामीले लिन सक्छौँ, जसको लागि US based firm money management कम्पनीमा चाहिँ हामीले लगानी गर्न सक्छौँ। थोरै अमाउन्टमै पनि 50-100 डलर जति पनि हामीले आफ्नो क्यापेसिटी अनुसार त्यसमा लगानी गर्छौँ, त्यसमा लगानी गर्नुहोस्। हरेक महिना चाहिँ तपाईँले त्यसमा डिपोजिट गर्न सक्नुहुन्छ र त्यसको प्रतिफल अघि भने जस्तै 3 times after 10 years 15 years, त्यसमा त अझ त्यति 25 वर्ष पनि कुर्नु पर्दैन, छिटै नै राम्रो रिटर्न पाउन सकिन्छ। 10देखि 15 वर्षको टाइम्समा त्यो खालको 3 टाइम्स रिटर्न त्यहाँदेखि पाउन सकिन्छ। र त्यसरी पनि तपाईँले अझ त्यसमा आफ्नो लगानी इन्कम बढ्दै जाँदा त्यसमा अझ डिपोजिट अमाउन्ट बढाउँदै जानुभयो भने 10देखि 15 वर्षमै तपाईँ एज अ आफूले चाहे अनुसारको पैसा चाहिँ रिटर्न पाउन सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। अब अहिले मैले जति पनि भने यी कुराहरू भनेको मैले सिकेर, जानेर, बुझेर अब त्यो प्र्याक्टिकली गरिरहेको छु। सो मलाई पनि मन लाग्यो कि होइन यो कुरा त सेयर गर्नुपर्छ, राम्रो कुरा हो होइन, मलाई जस्तै कसरी गर्ने होला भनेर क्युरियोसिटी अरूमा पनि हुनसक्छ र यो चिज गरियो भने हामी सबैलाई बेनिफिट हुन्छ, तपाईँहरूलाई पनि आफ्नो गोल एचिभ गर्नको लागि मद्दत मिल्छ भन्ने लागेर नै आजको यो एक्सपिरियन्सहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको हो। र कुनै एउटा यो एडभाइस मैले यो गर्नु नै भन्दिनँ, त तपाईँको इच्छा हो, तपाईँले कसरी गर्नुहुन्छ, यसमा अझ थप रिसर्चहरू गर्नुहोस्, के गर्न सकिन्छ, अझ अरू अप्सनहरू छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र अहिलेसम्म यति लामो भिडियो हेर्नुभयो त्यसको लागि thank you so much, जसले गर्दा नै हामीलाई अझ मोटिभेट गर्छ कि यस्तै खालको भिडियोहरू, राम्रो कन्टेन्टहरू बनाऊँ भनेर। So thank you so much अहिलेसम्म हेर्नुभयो र यसमा केही कुराहरू थप्न चाहनुहुन्छ भने अफकोर्स भन्नुहोला र यस पछाडि कस्तो भिडियोहरू बनाउँदा ठिक हुन्छ त्यो क्वेसनहरू पनि राख्नुहोला। र यसमा जस्तो रिभोल्युटमा अघि मैले भनेको इन्भेस्टमेन्ट चाहिँ कसरी गर्ने त, स्टक फाइनल कसरी गर्ने भनेर मैले अर्को भिडियोमा भन्ने छु, किनकि आजको यो भिडियोमा अलरेडी लामो भइसकेको छ, मलाई थाहा थियो यो लामो हुन्छ भनेर। त्यसैले नेक्स्ट भिडियोमा चाहिँ हामीले रिभोल्युटभित्रै गएर कसरी स्टक किन्ने, लङ टर्म प्लानिङको लागि कसरी इन्भेस्ट गर्ने भनेर त्यो कुराहरू सिकाउनेछौँ। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने, सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much भन्न चाहन्छु र आफ्नो साथी सर्कलहरूमा यो भिडियो पठाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको साथीहरू पनि एज अ पैसालाई चाहिँ राम्रो ठाउँमा सही तरिकाले त्यसको सदुपयोग गर्नुपट्टि लाग्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much, bye.